एमाले माओवादी केन्द्रबीचको सत्ता सहकार्य तोडेर एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेससँग सत्ता सहकार्य गरेपछि राजनीतिक वृत्तमा विभिन्न आशंकाहरू भए। कांग्रेस एमाले बीचको सहमति समेत गोप्य राखिएपछि आशंका हुनु स्वाभाविक थियो। कांग्रेस एमालेका शीर्षस्थ नेताहरूले संविधान संशोधन गर्ने उद्देश्यका साथ दुई ठूला पार्टीको सरकार बनेको जिकिर गरे। तर कांग्रेस एमाले सरकारको लामो समयसम्म पनि संविधान संशोधन प्रक्रिया अघि नबढाएपछि सत्तारूढ दल कांग्रेस नै सशंकित बन्न पुग्यो। संविधान संशोधनको मुख्य एजेन्डा समेत तय हुन नसकेकोमा केही समय अघि मात्रै दुई दलले संविधान संशोधन सुझाव कार्यदल बनाएका थिए। कार्यदलले संविधान संशोधनको विषयमा छलफल सुरु नगर्दै एमाले भने 84को निर्वाचन अघि संशोधन नहुने निष्कर्षमा पुग्यो। पुस 21 गतेदेखि 3 दिनसम्म बसेको एमालेको केन्द्रीय कमिटी बैठकको अन्तिम दिन एमाले अध्यक्ष केपी शर्मा ओलीले 84 सालको निर्वाचन सम्पन्न भएको 3 वर्षपछि मात्रै संविधान संशोधन हुने स्पष्ट गरे।
संविधान संशोधनकर्ताले त आफ्नो संविधान संशोधनको प्रस्ताव त पास हुने गरी लिएर जानु पर्यो नि पार्लियामेन्टमा, होइन? भन्दा अहिले माओवादी लगायतका अन्य राजनीतिक दलहरू सहमत नहुँदाखेरि अहिले लगेको संविधान संशोधनको प्रस्ताव संसदबाट पास हुने अवस्था छैन, गणितले अनुमति दिँदैन भनेपछि उहाँले जुन दिन अनुमति दिने वातावरण बन्छ त्यो चाहिँ के अरे भन्नुहोस् त्यही दिन जान्छ भन्ने सन्दर्भमा कहिले जान्छ भन्दाखेरि त्यसको तथ्याङ्क चाहिँ लेनदेन गर्ने कुराहरूमा छलफल भएको हो विषय।
एमाले केन्द्रीय समिति बैठकले नै तत्काल संविधान संशोधन नहुने निष्कर्ष निकालेपछि सत्तारूढ दलमा खटपट सुरु भएको छ। एमाले केन्द्रीय समिति बैठकमा अध्यक्ष केपी शर्मा ओलीले गरेको संविधान संशोधन बारेको यस्तो टिप्पणीप्रति कांग्रेस नेताहरूले आपत्ति जनाएका छन्। 84को निर्वाचन अघि नै संविधान संशोधन गर्ने उद्देश्यका साथ दुई दलबीच भएको सत्ता सहकार्यको सहमति विपरीत एमाले अध्यक्ष ओलीको अभिव्यक्ति आएको उनीहरूको भनाइ छ। सरकार गठन हुँदा संविधान संशोधनको मुद्दा नै प्रमुख एजेन्डा भएकाले संविधान संशोधनको एजेन्डाबाट पछि हट्न नमिल्ने उनीहरूको तर्क छ।
सात बुँदे समझदारी गर्दै गर्दा हामीले संविधान संशोधन आजको आवश्यकताको जगमा यसलाई पुनर्मूल्याङ्कन गरेर हामीले संशोधन गर्ने भनेका छौँ। संविधान संशोधन गर्न निश्चय नै राष्ट्रिय सभामा माओवादी पार्टीको पनि साथ भएन भने दुई तिहाईको गणित पुग्दैन। हामीले संविधान संशोधन गर्नको लागि गणितीय रूपमा पुग्दैन भनेर ब्याक गियर लगाउने अवस्थामा हामी छैनौँ प्रधानमन्त्रीज्यू।
87 सालमा संविधान संशोधन हुन्छ भन्ने उहाँले के आशयले भन्नुभयो त्यो मलाई थाहा छैन, तर हामीले सात बुँदे सहमतिमा स्पष्ट रूपमा उल्लेख गरेको विषय हो संविधान संशोधनको एजेन्डालाई। त्यस कारणले गर्दाखेरि यो हाम्रो प्राथमिकतामा छ। हामी चाहिँ के छ भने जति सक्दो चाँडो संविधान संशोधनको मार्गमा जान्छौँ, तर त्यो जानुभन्दा अगाडि एक प्रकारको सहमति, राष्ट्रिय सहमति निर्माण गर्ने कोसिस पनि गर्नुपर्छ।
संविधान संशोधनको एजेन्डा त अहिले यही कार्यकालमा हो, कहाँ 87मा हो र? यही कार्यकालमा हाम्रो सहमति भएको, तपाईँ 7 बुँदे सहमतिको पत्र पनि तपाईँहरूको हातमा होला नि।
एमाले र कांग्रेसले संविधान संशोधनतर्फ कार्यदल बनाएर अगाडि बढेको बताएपछि सत्तारूढ दलप्रति सशंकित बनेका प्रतिपक्ष दलहरूले पनि संविधान संशोधनको विषयमा आन्तरिक छलफलमा थिए। राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादीले संविधान संशोधन सुझाव कार्यदल नै बनाएका थिए भने मधेसवादी दलहरू कार्यगत एकताको छलफलमा छन्। तर यही बीचमा सरकारको नेतृत्व गरेको एमाले राष्ट्रिय सभामा बहुमत नभएको भन्दै तत्काल संविधान संशोधन छलफल प्रक्रियाको ढोका बन्द गरेपछि सत्ता गठबन्धनमै दरार आउने निश्चित भएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।